भाइ, एउटा प्लास्टिक ल्याउनु पर्ने रहेछ।
ऐसेलु, यो चाहिँ ऐसेलु हो है गाइस।
त्यहाँबाट फर्किँदा लिएर आउने है।
यो चाहिँ रसिलो भरिलो मिठो हुन्छ, स्वास्थ्यको लागि पनि बेसरी राम्रो हुन्छ अरे। त्यो चाहिँ मेरो बुढीले भने है।
राम्रो हो, हेर्नु।
एकदम राम्रो राम्रो छ नि यता त।
आउनु आउनु। यो पहिला पहिला चाहिँ हामी खोला खाल्सा वन जङ्गल गएर स्कुलबाट भागी भागी यसरी ऐसेलु टिप्न खान जान्थ्यौँ।
टिप्न खान जान्थ्यौँ। हाम्रो खाजा भनेको यही हो।
खाजा भनेकै यही हुन्थ्यो, यो ऐसेलु, यसपछिको चोत्रो होइन।
अब अहिले टिफिनमा खाजा लगे पनि खाँदैन बच्चाहरू।
अहिले यी बच्चाहरूले अब यो बाटोमै छ होइन, वास्ता व्यस्ता के रहेनछ।
यहाँ कति मिठो।
भाइ, कति धेरै ऐसेलु क्या।
अनि आमाहरू पनि यसो घाँस काट्न जाँदाखेरि
यसो मलाई नि खान दिए हुन्थ्यो।
ए हो,
के भन्नु, घाँस काट्न जाँदाखेरि चाहिँ होइन टक्क पारेर त्यो पातमा बेरेर ल्याइदिनु हुन्थ्यो कि है।
त्यही त, पातमा बेरेर हो नि।
ल अब हेर्नुहोस् है।
पुरानो पुरानो कुराको याद आयो
पहिला पहिला चाहिँ पातमा बेरेर ल्याएर छोराछोरीलाई खुवाउँथ्यो गाइज, म चाहिँ हातमा खुवाउँछु मेरो छोरीलाई यो
गाई।
यस्तो बनाएको
ऐसेलु होइन गाइज, एकदम रसिलो मिठो छ।
राम्रो।
ल खाउ छोरी खाउ, मामाको घरमा ऐसेलु।